नेपालको कुरा गर्दाखेरि जम्मा सातवटा कसुरहरूलाई चाहिँ हामीले साइबर क्राइम अथवा हाम्रो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टले कम्प्युटर सम्बन्धी कसुरको रूपमा परिभाषा गरेको छ। पहिलो कुरा, कम्प्युटर स्रोत सङ्केत चोरी गर्ने, नष्ट गर्ने वा परिवर्तन गर्ने। अब यसमा के भनिएको छ भन्दा, कानुनले कम्प्युटर स्रोत सङ्केत सोर्स कोडलाई यथावत राख्ने गरी कसैले सोर्स कोड, यसमा के भनेको छ भन्दा सोर्स कोडै भनेको छ। अघि ओपन कोड भन्ने प्रश्न आयो। अब ओपन कोडमा के हुन्छ भन्दा, ओपन कोड मैले बुझेअनुसार, मलाई यसमा किनकि मेरो विज्ञता यसमा होइन, ओपन सोर्स भनेको के गरिहाल्छ भन्दा त्यसको सोर्स चाहिँ तिमीले युज गर्न पाउँछौ भनेर लाइसेन्स इप्सो फ्याक्टो अथवा त्यो युज गर्दै लाइसेन्स दिइएको हुन्छ जस्तो लाग्छ मलाई। त्यो दिँदाखेरि चाहिँ ओपन सोर्स सफ्टवेयर चाहिँ चेन्ज गर्न पाइयो, तर जुन सोर्स कोड भएका अरू सफ्टवेयरहरू छन् त्यसमा चाहिँ सोर्स कोड चेन्ज गर्न पाइएन। तर पाइएन भन्दा भन्दै अब कसुर त हुनलाई के हुनुपर्छ भन्दा दुईवटा कुरा हुनुपर्छ। एउटा कार्य गरेको हुनुपर्छ, कसुरजन्य कार्य। अर्को चाहिँ के गरेको हुनुपर्छ भन्दा मनसाय चाहिँ नराम्रो मनसाय अथवा त्यो कार्य गर्ने मनसाय साथ गरेको हुनुपर्छ। जस्तै उदाहरणको लागि एउटा व्यक्तिले चाहिँ के गर्यो भन्दा, मैले यो कोड चलाउँदै थिएँ, यो मलाई केही चेन्ज गर्न आवश्यक थिएन, चेन्ज गर्न पनि खोजेको थिइनँ, तर मैले चलाउँदा चलाउँदै चेन्ज भएछ, मेरो त्यस्तो मनसाय छैन भन्यो भने चाहिँ अदालतले पछि के भन्छ भन्दा, ल ठिकै छ, तिमीले कार्य चाहिँ गर्यौ तर तिम्रो मनसाय छैन भने तिमीलाई छुट हुन्छ है भनेर छुट दिन सक्छ। किन दिन सक्छ भन्दा हाम्रो कानुनले नै त्यस्तो भनेको छ। हाम्रो कानुनले के भनेको छ भन्दा सोर्स कोडलाई जानी जानी वा बदनियत राखी चोरी गरेमा, नष्ट गरेमा, परिवर्तन गरेमा, त्यसमा जानी जानी पनि गर्नु पर्यो त्यो सोर्स कोडलाई प्ले गर्ने अथवा सोर्स कोडको अल्टरेसन गर्ने। अर्को चाहिँ के पनि गर्नु पर्यो भन्दा विथ म्यालाफाइड इन्टेन्सन। उसको इन्टेन्सन चाहिँ कस्तो खालको हो त म्यालाफाइड इन्टेन्सन भनेको भन्दा त्यो कुनै सम्बन्धित सफ्टवेयरको सोर्स कोड चोरेर अथवा त्यसलाई चेन्ज गरेर उसले कुनै इकोनोमिक गेन गर्न खोज्यो, त्यस्तै प्रकृतिको अर्को कुनै सफ्टवेयर बनाउन खोज्यो भने त्यसमा चाहिँ के देखिन्छ भन्दा उसको बदनियत देखिन्छ। उसले केही पनि गरेन, जस्ट साथीलाई देखायो मात्रै, हेरिस् मैले त यो सफ्टवेयरको सेक्युरिटी सिस्टम यस्तो रहेछ, म त सोर्स कोडै चेन्ज गर्दै अथवा कोडै चेन्ज गर्दै भन्यो भने त्यसमा चाहिँ बदनियत नदेखिन सक्छ। तर उसले केही चेन्ज गरेर त्यसमार्फत इकोनोमिक गेन अथवा गुडविलै पनि हुनसक्छ, के गर्यो भने चाहिँ त्यसमा हुन्छ।
तपाईँले भर्खरै भन्नुभयो, let's say त्यहाँको एउटा सफ्टवेयर छ, let's say Nepal राष्ट्र ब्याङ्कको वेबसाइट छ। So I hack into that, अनि त्यसपछि म त्यहाँको सोर्स कोड डाउनलोड गरेँ अनि I show my friends, कसैलाई देखाएँ होइन। अनि योभन्दा अगाडि हाम्रो इटिएको कुरा भइरहेको थियो। I don't know more about ETA, म साइबर सेक्युरिटीको प्र्याक्टिसनर मात्रै हो होइन। अनि त्यसमा चाहिँ मलाई कस्तो लाग्छ भनेपछि मैले अनअथराइज एक्सेस अथवा अनअथराइज एक्सेसको कुनै सेक्सन छ भन्नुभएको थियो होइन। सो मैले एनआरबीबाट ल्याएर देखाएको, साथीलाई देखाएँ भनेपछि मलाई साइबर लले छुट हुनसक्छ भन्नुभयो तपाईँले, राइट? बट अनअथराइज एक्सेस त मैले अलरेडी गरिसकेँ नि त, I committed crime, right? अनि त्यसलाई चाहिँ कसरी डिस्क्राइब गर्नुहुन्छ तपाईँले?
त्यसमा हामी अहिले आउँछौँ, किनकि त्यसलाई ठ्याक्क यो सातवटा क्राइम हामीले पढ्यौँ, सुनिसकेपछि त्यसलाई अझै क्लियर हुन्छ। अनअथराइज एक्सेसमा त हाम्रो केसै पनि म यहाँहरूलाई ब्रिफ गरिदिन्छु, ठ्याक्कै यहाँले भने जस्तै केसहरू पनि एकछिन तपाईँले अब 5 मिनट पछि ठ्याक्कै यसको आन्सर पाउनुहुन्छ।
यो क्वेसनसँगै लिङ्क गरेर जस्तो मेरो म्यालाफाइड इन्टेन्सनको थ्रेसहोल्ड चाहिँ के हो त? फर इक्जाम्पल मैले म्यालाफाइड इन्टेन्सन लिएर चाहिँ त्यहाँ गएर एसेस गरेँ होला, तर मलाई इन्भेस्टिगेसन ड्युरेसनमा समाउँदाखेरि मेरो म्यालाफाइड इन्टेन्सन थिएन भनेर मैले भनेँ भने what is the threshold of my malafide intention?
फेरि अब इन्टेन्सन भनेको कहाँ देखिन्छ भन्दा एक्टमा देखिन्छ। तपाईँको मेन्टल स्टेटस के थियो, तपाईँको त्यो दिमागले के सोचिरहेको थियो भन्ने कुरा तपाईँले त्यसपछि तपाईँले गरेका कार्यहरूबाट देखिन्छ। जस्तै तपाईँले कुनै म्यालाफाइड इन्टेन्सन छ छैन भनेर प्रुभ गर्ने तपाईँको आफ्नो अथवा आफूले प्रुभ गर्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ मेरो म्यालाफाइड इन्टेन्सन केही थिएन, किनकि मैले कहीँ लगेर यो कुरा देखाएको पनि छैन, उसलाई बेइज्जत पनि गरेको छैन, मैले just for having conversation with my friend मैले त्यो ट्राई मात्रै गरेको, त्यसबाट मैले कुनै गेन लिएको छैन भन्दाखेरि पनि अब त्यो कसले डिटरमाइन गर्ने भन्दा हाम्रो केसले अथवा हाम्रो ल त क्लियर छैन म्यालाफाइड इन्टेन्सनको ग्राभिटीमा, तर हाम्रो कोर्ट चाहिँ त्यसमा अलिकति कोर्टले नै एक्टिभ रोल खेल्छ। त्यसमा पनि हामी अब ठ्याक्क अनअथराइज एक्सेस यसैपछिको क्लज हो, सेक्सन 45। त्यसमा के भनिएको छ अनअथराइज एक्सेसमा भन्दाखेरि कम्प्युटरमा अनधिकृत पहुँच गर्न नहुने भनेर भनिएको छ। कुनै व्यक्तिले कुनै कम्प्युटरमा रहेको कुनै कार्यक्रम, सूचना वा तथ्याङ्कमा पहुँच प्राप्त गर्ने मनसायबाट, यहाँ के इन्टेन्सन हुनुपर्छ भन्दा उसको इन्टेन्सन चाहिँ त्यो कम्प्युटरमा उसले युज गर्दा अथवा अनअथराइज एक्सेस गर्दाखेरि उसको इन्टेन्सन चाहिँ त्यहाँ एक्सेस पाउने हुनुपर्छ। त्यो intention to have access to that computer content। उसले के भन्छ यो ऐनले भन्दाखेरि कुनै कार्यक्रम, सूचना वा तथ्याङ्कमा पहुँच प्राप्त गर्ने मनसायबाट कुनै कम्प्युटर धनी वा जिम्मेवार व्यक्तिबाट कुनै अख्तियारी नलिई सो कम्प्युटरको प्रयोग गरेमा। अब यहाँ के मात्रै भनियो भन्दाखेरि प्रयोग गरेमा पनि अनअथराइज एक्सेस भयो। अघि उहाँले भने जस्तै नेपाल राष्ट्र ब्याङ्कको डेटा सिस्टम अथवा डेटाबेसमा अनअथराइज एक्सेस भयो, नेपाल राष्ट्र ब्याङ्कले मलाई एक्सेस दिएको छैन तर मैले एक्सेस गरेँ। के को लागि एक्सेस गरेको हुनुपर्छ मैले भन्दा त्यसबाट पहुँच प्राप्त गर्ने उद्देश्यबाट त्यो ऱ्यान्डमली मैले नेपाल 123 हालेर लगइन गरेँ भने त्यो मेरो मनसाय चाहिँ त्यहाँ पहुँच गर्ने हुँदैन। त्यसपछि अर्को एलिमेन्ट के राख्यो भने त्यहाँनिर मैले एक्सेस गरेपछि त्यो युज गर्नुपर्छ भनेर भन्यो। अब यसमा म तपाईँहरूलाई एकदम क्लियर इक्जाम्पल दिन्छु। जस्तै एनसेलको त्यो च्याट के भन्छ नि त्यसलाई पोर्टल एकचोटि ह्याक भएको थियो, यहाँ कसैलाई थाहा छ कि छैन? त्यो एनसेलको च्याट पोर्टल ह्याक हुँदा अथवा नेपाल आर्मीको वेबसाइट ह्याक हुँदाखेरि चाहिँ काठमाडौँ जिल्ला अदालतमा यो मुद्दा पुग्यो। त्यतिखेर दुइटै मुद्दामा चाहिँ अलिकति प्लस टू अथवा ब्याचलर्स फर्स्ट इयरमा पढ्ने आइटीकै स्टुडेन्टबाट ह्याक भएको थियो। र एनसेलको मुद्दामा के भयो भन्दा ती व्यक्तिले एनसेललाई नै मेसेज गरे, तिम्रो यो पोर्टलमा लुप होल छ, तिमी यसलाई यसरी मिलाऊ, नभए तिम्रो त्यो डेटा चाहिँ बाहिर लिक भइरहेको छ भनेर मेसेज पठाए। त्यो मेसेज पठाइसकेपछि एनसेलले चाहिँ त्यही व्यक्ति विरुद्ध उजुरी हाल्यो। त्यो उजुरी हालिसकेपछि कोर्टले के भन्यो भन्दा यी व्यक्तिले त एनसेललाई त झन् राम्रो काम गरिरहेका छन्, उनको लुप होल्स अथवा त्यहाँ भएको जुन ग्याप थियो त्यसलाई मिटिगेट गर्ने गरी उनले मेसेज पठाएका छन्, उसको इन्टेन्सन म्यालाफाइड इन्टेन्सन छैन, यस्तो स्थितिमा त एनसेलले त पुरस्कृत गर्नुपर्छ, यो कुरामा त एनसेललाई कुनै पनि क्षतिपूर्ति माग गर्ने क्वेसनै छैन भनेर उसलाई रिलिज गरिदियो। त्यसै गरी नेपाल आर्मीको वेबसाइट ह्याक गर्दाखेरि चाहिँ त्यो चाहिँ बालबालिकाले गरेका थिए, बालकले गरेका थिए र यो बालकले चाहिँ सिक्ने क्रममा अथवा उनले चाहिँ अननोइङली विदाउट एनी इन्टेन्सन उनले गरेका हुन् र उनले नेपाल आर्मीको वेबसाइट ह्याक गरिसकेपछि कुनै पनि बेनिफिट नलिएको हुनाले उनलाई चाहिँ अनअथराइज एक्सेस गरेको भन्न मिल्दैन भनेर ती दुइटै मुद्दामा अदालतले चाहिँ छुट दिएको छ। यतापट्टि कानुन हेऱ्यो भने कानुनले के एलिमेन्ट राख्छ भने उसको म्यालाफाइड इन्टेन्सन हुनुपर्छ भन्ने एलिमेन्ट राख्छ र अर्को एलिमेन्ट के राख्छ भन्दा त्यो अनअथराइज एक्सेस गरेपछि युज गरेको हुनुपर्छ भनेर भन्छ। तर कोर्टले चाहिँ के गरेको छ भन्दा युज मात्रै गरेर हुँदैन, युज गरेपछि डाइरेक्ट अथवा इन्डाइरेक्ट बेनिफिट चाहिँ त्यो व्यक्तिले लिएको हुनुपर्छ भनेर भनेको छ। अब यसमा हामीसँग अनअथराइज एक्सेसमा हामीले ललाई अलिकति अब क्रिटिकल भएर हेर्दाखेरि अनअथराइज एक्सेसले के भन्यो भन्दा कम्प्युटरलाई मात्रै अनअथराइज एक्सेस गर्न हुँदैन भनेर भन्यो। तर अब त कम्प्युटर मात्रै छैन, क्लाउडमा पनि स्टोरेज हुन्छ, क्लाउड कम्प्युटिङको जमाना आइसकेको छ। त्यही भएर 2063मा जुन ऐन बनेको छ त्यसले चाहिँ क्लाउडमा स्टोरेज गर्न सकिन्छ, क्लाउड थ्रु प्रोसेसिङ गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ एड्रेस गर्न सकेको छैन, जसले गर्दाखेरि चाहिँ क्लाउडमा हुने अनअथराइज एक्सेसलाई चाहिँ हामी के भनेर अब हामी डिफेन्स लयरले चाहिँ के भनेर भन्छौँ भन्दा यो क्लाउडमा भएको अनअथराइज एक्सेस हो, यसलाई चाहिँ हाम्रो लले अहिलेसम्म गभर्न गरेको छैन भनेर भन्ने गरेको छ। र अर्को यो कम्प्युटर तथा सूचना प्रणालीमा क्षति, जस्तै कुनै डेटा अथवा डेटा सिस्टममा चाहिँ कसैले क्षति पुर्याइदियो भन्दा पनि क्षतिलाई कसरी परिभाषा गरिदिएको छ भन्दा नष्ट गरिदियो कुनै डेटाहरू, कुनै हामीले राखेको डेटाबेसहरू अथवा हामीले एन्ट्री गरेको डेटाहरू नष्ट गरिदियो अथवा हाम्रो डेटाहरू चेन्ज गरिदियो, हेरफेर गरिदियो अथवा काम नलाग्ने बनाइदियो, हामीले एक्सेसै गर्न नमिल्ने, त्यहाँनिर चाहिँ त्यो 1 2 3 आउनु परेमा त्यो प्यारामिटर्सहरू अथवा डलर पर्सेन्टेजको साइनहरू आउने जुन चाहिँ रेकगनाइज नहुने खालको गरेर त्यहाँ चेन्ज गरिदियो भने चाहिँ त्यसलाई हाम्रो लले पनिसेबल बनाएको छ। तर त्यसमा प्रब्लम के छ भन्दा हाम्रो लले चाहिँ के भन्छ भन्दा त्यस्तो डेटा चेन्जेस अथवा त्यस्तो data alteration if it is done only to the institution, कुनै संस्थाको त्यस्तो डेटा अल्टरेसन गर्यो, कुनै संस्थाको डेटा चेन्ज गर्यो भने त्यो क्राइम भयो, त्यो अफेन्स भयो। तर म व्यक्तिको कुनै डेटा छ, त्यो डेटालाई चाहिँ कसैले डिटेरिएट गर्यो, कसैले त्यसलाई चेन्ज गर्यो भने त्यो चाहिँ हाम्रो कानुनले एड्रेस गर्न सकेको अवस्था छैन। त्यही भएर अहिलेसम्मको लागि कानुनले के मात्रै भनेको छ भने कुनै संस्थाको कुनै हानि नोक्सानी पुर्याउने उद्देश्यले कम्प्युटर सम्पदामा रहेको कुनै सूचनालाई नष्ट गरेमा, हेरफेर गरेमा चाहिँ त्यसलाई कसुरको लागि अप्लिकेबल बनायो। अब अर्को हाम्रो जुन अहिलेसम्मको ट्रेन्ड छ साइबर ल भनेको हामी धेरैको बुझाइमा बाहिर अथवा भित्र हाम्रो बुझाइमा के छ भन्दा यो सोसल नेटवर्किङ साइट जुन छ, अघि पनि मैले ती दृष्टान्तहरू दिएँ, ती दृष्टान्तमा हुने कसुरहरूलाई मात्रै हामीले साइबर अपराधको पेरिफेरीमा चाहिँ राख्ने गरेका छौँ। अब यो दफा 47 भनेको एकदमै इम्पोर्टेन्ट अथवा हाम्रो प्र्याक्टिसमा धेरै आउने दफा हो, किनकि 80% भन्दा बढी यो विद्युतीय कारोबारसँग सम्बन्धित मुद्दाहरू चाहिँ यही दफा 47लाई टेकेर आउने गरेको छ।
अब यो दफा 47मा अलिकति क्लियर हुन के जरुरी छ भन्दाखेरि यो दफा 47ले के भन्छ भन्दा कम्प्युटर, इन्टरनेट लगायतका विद्युतीय सञ्चार माध्यमहरूमा प्रचलित कानुनले प्रकाशन तथा प्रदर्शन गर्न नहुने भनी रोक लगाएका सामग्रीहरू। फर्स्ट ग्राउन्ड के भयो भन्दा इलेक्ट्रोनिक मिडियमको युज गरेको हुनुपर्छ र के गरेको हुनुपर्छ भन्दा फर्स्टली कुनै पनि लले त्यस्तो कुरा पब्लिकेसन गर्नलाई रोकेको। फर इक्जाम्पल कुनै थाहा छ यहाँहरूलाई पब्लिकेसन गर्न हुँदैन यस्तो कुरा भनेर लले रोकेको? हजुर, मुभी सिरिज अथवा पाइरेटेड जुन चाहिँ कपिराइट एक्ट, अघि यहाँ क्वेसन आएको थियो पाइरेसीको कुरा, त्यो कपिराइट एक्टले पनि गभर्न गर्छ, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टले नभइकन। त्यो पाइरेटेड अथवा कुनै कपिराइट इन्फ्लुएन्स मेटेरियलहरू पब्लिस गर्न हुँदैन भनेर कपिराइट एक्टले रोकेको छ। त्यसै गरी सुर्तीजन्य पदार्थ नियन्त्रण ऐनले के भन्छ भन्दा टोब्याकोको एडभर्टिजमेन्ट गर्न हुँदैन भनेर भनेको छ। त्यो एडभर्टिजमेन्ट अब अनलाइनमा पनि गर्न मिलेन। त्यसै गरी अरू भनेको अब चाइल्ड पोर्नोग्राफी, जुन चिल्ड्रेन्स एक्टले चाइल्ड पोर्नोग्राफीलाई पब्लिकेसन गर्न रोकेको छ, त्यस्ता किसिमका मटेरियलहरू जुन चाहिँ अफलाइन गर्न हुँदैन भनेर कानुनले रोकेको छ, त्यो कुराहरू अनलाइनमा गर्न भएन। फर्स्ट कुरा इलिगल कन्टेन्ट पब्लिस गर्न मिलेन। सेकेन्ड ग्राउन्ड के भनेको छ भन्दा कुनै पनि व्यक्तिको सार्वजनिक नैतिकता शिष्टाचार विरुद्धको सामग्री वा कसैप्रति घृणा वा द्वेष फैलाउने, अब यो हेट स्पिचहरू अथवा कसै विरुद्ध घृणा फैलिने कन्टेन्टहरू पनि हामीले पब्लिकेसन गर्न भएन। अब यसमा हामी अघि फ्रिडम अफ एक्सप्रेसनको कुरा गर्दै थियौँ। जस्तै फ्रिडम अफ एक्सप्रेसन भनेको के भन्दा एउटा कन्स्टिट्युसनल अथवा एउटा ह्युमन राइट्स हो। हामीले हामीलाई लागेको कुरा चाहिँ एक्सप्रेस गर्न पाइन्छ, तर त्यो फ्रिडम अफ एक्सप्रेसन भनेको कहिले पनि एब्सोल्युट हुँदैन। कसैलाई फ्रिडम अफ एक्सप्रेसन गर्दाखेरि कसै अरूलाई हानि भइरहेको छ भने त्यसमा चाहिँ राज्यले रोक्नुपर्छ। अब संयुक्त राष्ट्र सङ्घको अवधारणा चाहिँ के छ भन्दाखेरि यस्तो फ्रिडम अफ एक्सप्रेसन राज्यले रोक्न पाउँछ, रोक्नुपर्छ, तर त्यसलाई क्रिमिनलाइज चाहिँ गर्नु हुँदैन, कम्पेन्सेटरी बनाउन पाइन्छ। कसैले तपाईँको मानहानि गर्यो भने फ्रिडम अफ एक्सप्रेसनको रूपमा हेट्रेड स्पिच दियो भने, हेट स्पिच दियो भने त्यसलाई कम्पेन्सेटरी चाहिँ बनाऊ, तर त्यसलाई क्रिमिनलाइज नगर भनेर भनेको छ। तर हाम्रो कानुनले के गर्यो भन्दा हेट स्पिचलाई पनि अथवा कुनै कसै विरुद्ध घृणा द्वेष फैलिने स्पिचलाई पनि के गरिदियो भन्दा 5 वर्षसम्मको कैदको व्यवस्था गर्यो। त्यसलाई चाहिँ हामीले सुप्रिम कोर्टमा गएर च्यालेन्ज गरेको अवस्था छ अहिले, किनकि भारतमा पनि यस्तै पोजिसन थियो, यही लिगल प्रोभिजन थियो। यो चाहिँ एकदमै एम्बिगियस लिगल प्रोभिजन भयो र हामीले अहिले सुप्रिम कोर्टमा के च्यालेन्ज गरेको छौँ भन्दा यस्तो फ्रिडम अफ एक्सप्रेसनलाई लिमिट गर्नलाई यत्रो 5 वर्षसम्म पनिसमेन्ट, किनकि हामीले के दृष्टान्त देख्यौँ भन्दा एउटा कुनै डकुमेन्ट सेयर गर्दाखेरि पनि 6 महिना कैद रे, कुनै एउटा व्यक्तिलाई गाली गर्दा पनि 1 महिना कैद रे। त्यसरी आफ्नो फ्रिडम अफ एक्सप्रेसन युज गर्दा अथवा राइट एक्सर्साइज गर्दाखेरि चाहिँ यत्रो धेरै लेभलको क्रिमिनलाइजेसन यो जरुरी हुँदैन, यो चाहिँ इन्टरनेसनल लले पनि रेस्ट्रिक्ट गरेको छ भनेर हामीले च्यालेन्ज गरेको अवस्था छ त्यसमा चाहिँ। र अर्को के छ यसमा हामीले बुझ्नुपर्ने यो दफा 47 अथवा जुन हामी कन्टेन्टको डिफेमेसनको कुरा गर्दैछौँ, यो दफा 47ले के भन्छ भन्दा यस्ता किसिमका जस्तै गैर कानुनी होस् अथवा कसै विरुद्ध घृणा द्वेष होस्, त्यो चाहिँ प्रकाशन वा प्रदर्शन गर्नुपर्छ, त्यसलाई पब्लिकेसन वा त्यसलाई चाहिँ कतै ब्रोडकास्ट गरेको हुनुपर्छ। तर यो ऐन चाहिँ अहिले संशोधन भइसकेको छ। के को लागि संशोधन भएको छ भन्दा सुप्रिम कोर्टले के भनेर इन्टरप्रेट गरिदियो भन्दा यो प्रकाशन वा प्रदर्शन चाहिँ फेसबुक इनबक्समा हुँदैन अथवा इन्डिभिजुअल इमेलमा हुँदैन। इन्डिभिजुअल इमेलमा प्रकाशन वा प्रदर्शन हुँदैन। प्रकाशन वा प्रदर्शन हुनलाई पब्लिक डोमेनमा गएको हुनुपर्छ र त्यहाँ पब्लिकको एक्सेस हुनुपर्छ भनेर इन्टरप्रेट गरिदियो। तर 2072मा चाहिँ पार्लियामेन्टले ललाई अमेन्ड गर्यो। ललाई अमेन्ड गरेर के गर्यो भन्दा महिलाहरूलाई जिस्काउने, हैरानी गर्ने, अपमान गर्ने वा यस्तै कुनै किसिमका अमर्यादित व्यवहार गर्ने। अब यो कुराको लागि फेरि पब्लिक डोमेन अथवा त्यो इनबक्स वालको कुरा केही पनि आउँदैन। महिलाहरू भइसकेपछि फेसबुक इनबक्समा होस्, इमेलमा होस्, इलेक्ट्रोनिक मिडियमको युज गरेर कुनै महिलालाई जिस्काउने, कुनै महिलालाई अमर्यादित व्यवहार गर्ने अथवा कुनै महिलालाई अपमान र हैरानी गर्यो भने त्यो क्राइम हो नेपालको कन्टेक्समा। त्यो भएर अघि मैले सुरुमा एउटा दृष्टान्त दिएको थिएँ, रामबहादुरले सीता कुमारीलाई फेसबुक इनबक्समै पठाए पनि अहिलेको कानुनी व्यवस्था जुन 2072 सालमा संशोधन भयो त्यो व्यवस्थाले के गर्यो भन्दा महिलालाई चाहिँ फेसबुक इनबक्समै पठायो भने त्यो कसुर हुन्छ, त्यसमा चाहिँ वालमा पोस्ट गरिरहनु पर्छ भन्ने आर्गुमेन्ट हामीले गर्न अब सक्दैनौँ। त्यो कुरा चाहिँ हामी क्लियर हुनुहुन्छ। तर पुरुषको हकमा इनबक्समा पठायो भने कसुर अहिलेसम्म मानेको छैन, किनकि पुरुषलाई जति गाली गरे पनि वालमा नगरिदिनु होला, इनबक्समा गरे।
हजुर।
नमस्कार यहाँ सम्पूर्ण दर्शकहरूलाई। म एउटा शिक्षित सहरमा बस्ने एउटा पुरुष, जहाँ चाहिँ अलिकति कम्प्युटर बुझेको मान्छे। मेरो टार्गेट भनेको रामेछाप चितवनको कुनै एउटा गाउँमा बस्ने कुनै एउटा महिलालाई हुन्छ। म फेसबुक चलाउँछु, फेसबुकमा मैले उसलाई रिक्वेस्ट पठाउँछु, रिक्वेस्ट पठाएर उसले एक्सेप्ट गर्छ,
अलिक तल राखिदिनु न एकदम।
एक्सेप्ट गर्छ। एक्सेप्ट गरेर मैले हाई भन्छु, त्यसपछि मैले I love you भन्छु र हाम्रो कन्भर्सेसन त्यहाँबाट सुरु हुन्छ। र सुरु हुँदै जाने क्रममा मैले उसलाई कुनै एउटा ठाउँमा, पर्टिकुलर ठाउँमा बोलाउँछु। बोलाउने क्रममा उसलाई केही कुराबाट चाहिँ उसँग मैले थोरै सेक्सुअल बिहेभियरहरू गर्छु र उसलाई घर पठाइसकेपछि मेरो कहानी अब कहाँनिर सुरु हुन्छ भने म उसलाई त्यो अवस्थामा पुऱ्याउन म सफल भएँ भनेर म एउटा शिक्षित मान्छे चाहिँ आएर घरमा आएर गर्व गर्छु भने त्यो महिलाको हालत के भएको होला कि जसलाई मैले सेक्सुअल बिहेभियरहरू एटेम्प गरेँ। मेरो क्वेसन यहाँनिर कहाँनिर छ भने हामी धेरै कुराहरू गर्छौँ, यो यस्तो सहरमा बसेको छौँ, यति ठुलो कलेजमा हामी पढेका छौँ, कुनै पनि एउटा व्यक्तिले यस्तो खाले अवेरनेस प्रोग्रामहरू हामी गर्न पऱ्यो भने हामी किन त्यस्तो गाउँहरूमा जाँदैनौँ, किन एउटा त्यस्तो कुनै पर्टिकुलर लोकेसनमा जहाँ रुरल एरिया जहाँ बढी पिछडिएका वर्गहरू छन् किन हामी त्यहाँ जाँदैनौँ? मैले मेरो हकमा कुराकानी गर्दाखेरि म चितवनबाट आएको हुँ र चितवनमा हामीले एउटा सामाजिक संस्था सुरु गरेका छौँ र त्यहाँ चाहिँ अहिले अवेरनेस कार्यक्रमहरू हामीले 29वटा वडाको स्कुलहरूमा गर्न गइरहेका छौँ। कस्तो मान्छे बढी भिक्टिम हुन्छ भन्ने कुरा हामी बढी किन जज गर्न सक्दैनौँ र त्यो जज गरिसकेपछि उसका कुराहरू सधैँ किन एउटा फाइलमा मात्र रेकर्ड हुन्छ त? हामीसँग यहाँ सेक्युरिटीको मान्छे सरहरू हुनुहुन्छ, आदरणीय सरहरू हुनुहुन्छ, हामीसँग यस्तो खाले पेनिट्रेसन र रिकग्निसन टेस्टरहरू हामीले किन उत्पादन गर्न सक्दैनौँ? सधैँभरि विदेशीबाट आएको कुराहरूलाई मात्र हामीले अप्टिमाइज गर्ने हो कि हामी सोसियल मिडियापछि म सिस्टममा जान चाहन्छु। हामीले भर्खर सुनेको धेरै गभर्मेन्टको साइटहरू ह्याक भयो भनेर त्यस्तो खाले पेनिट्रेसन व्हाइट ह्याकरहरू हामीले किन उत्पादन गर्न सक्दैनौँ? हामी पढ्न चढ्छौँ तर जहाँ पढ्छौँ त्यहाँ एउटा ल्याब हुँदैन, त्यो ल्याबमा हामीले कसरी एट्र्याक्ट गर्ने भन्ने कुरा जान्दैनौँ, कसरी के गर्ने भन्ने कुराहरू जान्दैनौँ। यस्ता कुराहरूलाई मिनिमाइज कसले गर्छ सर?